नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा यहाँहरू सबैलाई स्वागत छ। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी प्रवर्धन गर्ने र रोजगारी सृजना गर्ने सम्बन्धी कुरा गर्दै आएका छौँ। यो हाम्रो 17औं एपिसोड हो। आजको विषय छ यो बजेटमा कर कानुनको सुधार। बजेट भर्खरै आएको छ। यो बजेट आउनुभन्दा अगाडि पनि हामीले यो कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा 4वटा एपिसोड कर कानुन सम्बन्धी गऱ्यौँ र कर कानुनमा के समस्या छन् भनेर हामीले विविध पक्षमा छलफल गरेका छौँ र बजेट आउनुभन्दा अगाडि नै हामीले अब आउने बजेटमा कर कानुनमा के सुधार हुनुपर्छ भन्नेमा चाहिँ नि हामीले एउटा सुझाव पनि प्रस्तुत गरेका छौँ। यो एउटा पाटो भयो। भनेदेखि अर्को पाटो, आजभन्दा 6 महिना अगाडि नै नेपाल सरकारले लगानी प्रवर्धन गर्नका लागि एउटा व्यापक कानुनी सुधारको सुरुवात गर्यो। अध्यादेश मार्फत 24वटा कानुन संशोधन गर्यो। पछि त्यसलाई चाहिँ नि पार्लियामेन्टले पास पनि गर्यो। पछि चाहिँ नि अब यो भूमि सम्बन्धी ऐन ल्याएर 3टा कानुन संशोधन गर्ने अहिले विधेयक संसदमा पार्लियामेन्टमा विचाराधीन छ। यो पनि अब एउटा लगानी प्रवर्धनकै हिसाबले यो गरेको हो। त्यस कारणले त्यति बेला एउटा कुरा के आएको थियो भन्दाखेरि अब यो कर कानुनमै सुधार गर्ने कुरा चाहिँ अब यो अध्यादेश मार्फत त्यति सुहाउने कुरा भएन। जेनरली एउटा आर्थिक ऐन, बजेट सँगसँगै जुन आर्थिक ऐन आउँछ त्यो आर्थिक ऐनले चाहिँ करको कानुनमा केही न केही सुधार गर्ने, संशोधन गर्ने काम प्रत्येक वर्ष गर्छ। अब त्यो त पार्लियामेन्टले नै पास गर्ने कुरा हो। त्यस कारणले यसपालि आउने बजेट मार्फत बजेट सँगसँगै जुन आर्थिक ऐन आउँछ त्यो आर्थिक ऐनले चाहिँ यो कर कानुनमा पनि व्यापक सुधार गर्नेछ। जसरी लगानी प्रवर्धनको लागि सरकारले 24+3वटा कानुनमा सुधार गर्यो, संशोधन गर्यो, त्यही ट्युनिङमा कर कानुनमा पनि सुधार हुनेछ। त्यो भएपछि के हुन्छ भने लगानी प्रवर्धन चाहिँ मा चाहिँ बल पुग्नेछ भन्ने एउटा विश्वास थियो र निजी क्षेत्रले अरू सबै क्षेत्रहरूले पनि कर कानुनमा सुधार गर्ने कुराहरू चाहिँ नि हामीलाई दिइरहेका थिए, सरकारलाई दिइरहेका थिए। तर अहिलेको यो बजेटले कर कानुन सम्बन्धी धेरै कुराहरूलाई चलाएन, यथावत नै राख्यो। केही सुधार उता गरेका छ। बजेटलाई निजी क्षेत्र लगायत सबैले स्वागत नै गरेका छन्, बजेट राम्रै छ समग्रमा। तर आज हामी अरू पाटो होइन, यो कर कानुनमा चाहिँ के सुधार गर्यो, के सुधार गर्न सकेन, के के गर्नु पर्थ्यो, हामीले यसभन्दा अगाडिको प्रोग्रामहरूमा उठाएका कुराहरू पनि जुन बजेटले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू बजेटले सम्बोधन गर्न सक्यो कि सकेन, यसै विषयमा आज हामी कुरा गर्दैछौँ। आज हामीसँग कुरा गर्नका लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता महेश थापाज्यू। उहाँ चाहिँ कर कानुनमा धेरै लामो समयसम्म काम गरेर एउटा कर कानुनमा विज्ञता हासिल गर्नुभएको छ र एउटा परिचित नाम कर कानुनको सम्बन्धमा महेश थापा स्थापित भइसक्नु भएको छ। महेशजी, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। अब यो बजेट तपाईँले हेर्नुभयो, यो बजेटले चाहिँ कर कानुन सम्बन्धमा के सुधार गर्यो अथवा गरेन, यस सम्बन्धमा के भन्नुहुन्छ?
अब सुधारकै कुरा गर्नुपर्दा सुधार नै त म खासै देख्दिनँ। हालाकि केही संशोधनहरू भएका छन्। आर्थिक ऐन हामीले हेऱ्यो भने आयकर ऐनमा, मूल्यवृद्धि कर ऐनमा, अन्तशुल्कमा, भन्सार ऐन लगायतका तमाम ऐनहरूमा केही केही संशोधनहरू भएका छन्। सबै संशोधनलाई सुधार भन्न सकिँदैन।
सकिँदैन।
सुधार भनेको स्ट्रक्चरल किसिमको सुधार, अलिकति सिफ्ट, अहिलेको जुन प्याराडाइम नै सिफ्ट हुने गरेको सुधार चाहिँ म केही पनि देख्दिनँ। हालाकि त्यसो भनिरहनुको अर्थ यो विधेयकले, यो बजेटले आर्थिक ऐन लिएर आएर अथवा आर्थिक विधेयक प्रस्तुत गरेर केही पनि गरेन भन्ने पक्षमा चाहिँ छैन म। यसले पक्कै गरेको छ। तर यसले गरेको भनेको केही इन्सेन्टिभहरू दिएको छ, केही सेक्टरहरूलाई प्रायोरिटाइज गरेको छ सरकारले। त्यो प्रायोरिटाइज गरेको सेक्टरहरूलाई केही करका सहुलियतहरू दिने काम गरेको छ। जस्तो यहाँले मलाई पर्टिकुलरली सोध्नुभयो भने यसले के गर्यो भन्दा टुरिज्मलाई अलिकति प्रायोरिटीमा राखेको देखिन्छ। सूचना प्रविधि सम्बन्धी जुन उद्योगहरू छन् ती उद्योगहरूलाई अलिकति प्रायोरिटी दिएको छ, जसलाई हामीले हेऱ्यौँ भने विशेष उद्योग भनेको छ। विशेष उद्योग भन्ने बित्तिकै त्यसलाई अलि विशेष महत्त्व दिएको मात्रै नभएर विशेष उद्योगले विभिन्न किसिमको करको सुविधा, जस्तो सिधा सिधी सुविधा भनेको नै करको दर, कर्पोरेट ट्याक्स भन्छ जुन संस्थागत आयकर छ त्यसमा 25% कर लागिरहेकोमा अब 20% मात्रै कर लाग्न जाने भयो। त्यो आफैमा एउटा सहुलियतपूर्ण चाहिँ टुरिज्ममा, not only tourism, टुरिज्ममा मात्रै होइन, अनि टुरिज्ममा पनि अहिले गरेको भनेको होटल र रिजोर्टलाई भनेको छ, अरूलाई त भनेको छैन, थपेको छैन योचोटि होटल र टुरिज्मलाई भनेको छ।
भयो, त्यो टुरिज्ममा भयो। रिसोर्टलाई।
र अर्को सूचना प्रविधि उद्योगहरूलाई भनेको छ। साथसाथै सूचना प्रविधि उद्योगको सम्बन्धमा अब चाहिँ IT पार्कहरूको स्थापना गर्ने, त्यस्तो IT पार्कहरूभित्र रहेको उद्योगलाई योभन्दा अगाडि करको लाग्ने दरमा 50% सहुलियत दिने भनेकोमा अब त्यसलाई बढाएर 75% सहुलियत दिने भनिएको छ। यो कति प्रभावकारी हुन्छ हुँदैन यो चाहिँ समयले बताउला, किनभने कर छुट दिँदैमा मात्रै लगानी वृद्धि हुन्छ भन्ने पनि मानिँदैन, किनभने लगानी वृद्धि हुनको लागि चाहिँ लगानीको वातावरण हुनुपर्छ।
हो हो,
पहिला त तिमी कमाऊ भन्ने नै वातावरण बनाउनु पर्यो, कमाइसकेपछि कमाएकोमा छुट दिन्छु भन्ने साह्रै धेरै आकर्षणको विषय हुँदैन, किन कमाइसकेपछि त कर तिरिहाल्छ नि, कमाइसकेपछि कर तिर्नलाई कमाउने वातावरण बनाउनलाई यसले कति मद्दत गर्छ भन्ने कुरा चाहिँ फेरि छलफलकै विषय होला।
कमाइसकेपछि तिरिहाल्छ नि, कमाउने वातावरण चाहिँ बनाउनु पर्यो।
तर यसले केही नगरेको चाहिँ भन्दिनँ म, केही गरेको छ, निजी क्षेत्रहरू उत्साहित पनि भएको छ, निजी क्षेत्रलाई प्रायोरिटीमै राखेर नै आएको छ। एउटा चिज चाहिँ मैले के भन्नुपर्छ सुधारको कुरा गर्दाखेरि भने योभन्दा अगाडिको आर्थिक ऐनहरूले एउटा चिज अलिकति आयकरको मान्यताभन्दा अलिकति डेभिएट भएर करमा आयमा मात्रै कर लाग्ने होइन कि तपाईँको कहिलेकाहीँ इम्पोर्टमा पनि आयकर लाग्छ भने जस्तो गरेर, जस्तो विभिन्न चाहिँ दाल गेडागुडी लगायत होला अथवा मासुहरू वस्तु जस्ता वस्तुहरू होलान्, ती वस्तुहरू चाहिँ इम्पोर्ट गर्ने बेलामा नै इम्पोर्टमा नै भन्सार लाग्नु पर्ने, त्यतिखेर नै आयकर लाग्ने, तपाईँको त्यो आयकर चाहिँ अनि अग्रिम आयकरको रूपमा टिडिएस भन्यो नि हामीले, टिडिएसको रूपमा त्यहाँ लाग्ने, अनि पछि तपाईँले सेटअप गर्न पाउने भन्ने व्यवस्था थियो।
इम्पोर्टमा त भन्सार पो लाग्छ त होइन? हो,
पछि गएर के भन्दा होइन त्यो सेटअप पनि त्यही आर्थिक वर्षमा गर्नुपर्ने, त्यस पछाडि अर्को वर्ष त त्यसलाई क्यारी फरवर्ड गरेर लिएर जान नपाउने भन्ने त्यो थियो। त्यो चाहिँ आयकर ऐन, आयकरको बेसिक फन्डामेन्टल कन्सेप्ट छ नि, त्योभन्दा पूर्ण रूपमा विपरीत थियो।
सिद्धान्तको त्यसको
हालाकि यो विषयमा अदालतमा मुद्दा पनि पर्यो, संवैधानिक इजलासले स्टे पनि दियो, सायद त्यसको कारण पनि हुनसक्छ, स्टे दिएर मुद्दा पनि चलिरहेको छ, त्यो कारणले पनि हुनसक्छ। त्यो व्यवस्थालाई पूर्ण रूपमा नै हटाएको छ। हामी 95 क को उपदफा 7 मा व्यवस्था छ त्यो, त्यसलाई चाहिँ पूर्ण रूपमा हटाएको छ। त्यसलाई चाहिँ म अलिकति सुधार मान्छु। अरू कुरा त सुधारभन्दा पनि संशोधन हो भन्ने मान्छु। संशोधनले त्यसले पोजिटिभ नै इम्प्याक्ट गर्यो, सबै संशोधन सुधार होइन।
सबै संशोधन सुधार होइन भन्नु। ठिक छ, त्यो पोइन्ट भयो। अब अर्को यो कर आयकर ऐनको दफा 57, अब यो निजी क्षेत्रले चाहिँ यो दफा 57मा चाहिँ अलिकति निकै महत्त्व दिएर यसको खारेजै गर्नुपर्छ भनेर निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले पनि भन्दै आएको, हामीहरूले पनि भन्दै आएको कुरा थियो। अब यो दफा 57मा त खासै यो केही बोलिएको छैन, अलिक छिटपुट कुरा होला। अब यो दफा 57मा चाहिँ के हो, अलिकति मान्छेले बुझ्ने गरी, सर्वसाधारणले बुझ्ने गरी भनिदिनु त, दफा 57 हुन के हो?
यो दफा 57 के हो भन्ने विषय नै अहिलेसम्म धेरै मान्छेले बुझेका छैनन्, किनभने यो दफा 57 जसरी सुरुमा आयो, हामीले 58 सालमा आर्थिक आयकर ऐन लिएर आउने बेला दफा 57 लिएर आयौँ। दफा 57मा भएको व्यवस्थाले दुईटा कुरा गर्छ। एउटा कुरा के गर्छ आधारभूत रूपमा भने, यदि कुनै निकायको, निकाय भनेको अहिले मानिलिउँ कम्पनी भन्नुहोस् न, कम्पनीको सेयर लगानीमा 50% वा सोभन्दा बढी विगत 3 वर्षको पिरियडमा यदि परिवर्तन भयो भने, त्यस्तो परिवर्तन भएको छ भने तपाईँलाई स्वामित्वको, त्यो निकायको स्वामित्वको परिवर्तन भएको भनेर मानिन्छ। त्यसरी स्वामित्वको परिवर्तन भएको अवस्थामा तपाईँले त्योभन्दा अघिल्लो दिन अथवा चाहिँ को लागि कट अफ डेट अन्तिम दिन मानेर अनि आर्थिक वर्ष पनि तपाईँले अलग अलग गर्नुपर्छ। आर्थिक वर्षलाई पनि टुक्राउनु पर्ने भयो, कम्तीमा दुईवटा आर्थिक वर्ष हुने भयो, एउटै आर्थिक वर्ष पनि कर प्रयोजनको लागि। अनि तपाईँको त्यो दिनको सम्पत्ति र दायित्व निसर्ग भएको मान्नुपर्छ बजार मूल्यमा भन्ने व्यवस्था छ त्यहाँनिर। त्यसको इम्प्याक्ट के हुने हो भन्दा बजार मूल्यमा निसर्ग भएको भन्ने बित्तिकै त्यसको अब किताबी मूल्य हेर्न पर्ने भयो। किताबी मूल्यभन्दा बजार मूल्य, सम्पत्ति र दायित्वको निसर्ग है, सम्पत्ति र दायित्वको डिम्ड डिस्पोजल भन्छौँ हामीले, होइन, डिम्ड डिस्पोजल भन्छौँ।
डिम डिस्पोजल
वास्तवमै निसर्ग भएको चाहिँ होइन, हुन चाहिँ त्यहीसँगै रहन्छ। निसर्ग भन्ने बित्तिकै त स्वामी नै परिवर्तन हुनु पर्यो नि त, हो, भए जस्तो देखिएको प्रयोजन मात्रै निसर्ग भएको, तर त्यसैमा दफा 41मा गएर थमौती गर्ने भन्ने व्यवस्था छ।
भए जस्तो देखिएको, भए जस्तो देखिएको।
निसर्ग भयो भने पनि त्यसैमा थमौती हुन्छ है भन्ने व्यवस्था छ। त्यसो भयो भने बजार मूल्य चाहिँ किताबी मूल्यभन्दा बढी भयो भने तपाईँलाई कर लाग्छ, भएन भने तपाईँलाई कर लाग्दैन भन्ने यसको आधारभूत कुरा हो। एउटा पाटो भयो। दोस्रो पाटो यसको अर्को इफेक्ट के छ भने यसको कन्सिक्वेन्सियल इफेक्टहरू छ। यदि त्यस्तो हुन गयो भने तपाईँलाई केही रिजल्टेन्ट इफेक्टहरू हुन्छन्, जस्तो तपाईँले चाहिँ नोक्सानी, तपाईँले त नोक्सानी त क्यारी फरवर्ड गरेर लिएर जान पाउनुहुन्छ नि होइन, त्यो नोक्सानीले क्यारी फरवर्ड गर्न दिन पाइँदैन भन्ने व्यवस्था छ, उदाहरणको कुरा गरे।
हो।
अर्को तपाईँले चाहिँ कटा नभएको ब्याजहरू छ भने तपाईँले चाहिँ त्यो थिन क्यापिटलाइजेसन अन्तर्गतको ब्याजहरू कटा गर्न नदिने, त्यसलाई ती रोक्ने भन्ने व्यवस्था छ, लगायतका केही रिजल्टेन्ट इफेक्टहरू छन्। त्यसको दुईवटा अवस्थाहरू हुन्। तर दफा 57लाई हामीले यति तोड मरोड गरेर हेरियो कि आजको दिनमा आज दफा 57 व्यावसायिक जगतमा हाउगुजी एउटा भूत जस्तो भएको छ, देख्दै डराउनु पर्ने, तर्सिनु पर्ने, जसो कारणले गर्दा व्यावसायिक गतिविधिहरू नै बन्द भयो कि मान्छेहरूलाई चलायमान हुन्छ नि त होइन, एकले अर्कोलाई बेच्ने, उसलाई किन्ने, मर्जर एक्विजिट गर्ने, एक्विजिसन गर्ने लगायतका कामकाजहरू नै ठप्प भयो। किनभने त्यो गर्ने बित्तिकै एकचोटि पहाड खसिहाल्छ आफ्नो टाउकोमा, अनि कोही पनि पहाड मेरो टाउकोमा नखसोस् भन्ने चाहन्छ। मलाई साँच्चै भन्नुहुन्छ भने दफा 57को प्रयोजन नै समाप्त भएको छ। दफा प्रयोजन आजको दिनमा पूर्ण रूपमा खारेज गर्नुपर्छ या मेजर सर्जरी आवश्यक छ भन्ने लाग्छ। मेजर सर्जरीले मात्रै पनि कम्प्लिट रोग चाहिँ निको हुँदैन। दफा 57को अर्थ नै छैन, किनभने सुरुमा आयकर ऐनमा 58 सालमा आउने बेला दफा 95 सरी दफा 95 क अहिले जुन छ त्यो व्यवस्था थिएन, त्यो पछि आएको व्यवस्था भयो।
पछि थपेको हो।
पछि यो व्यवस्था थपिसके पछाडि 57बाट जे उद्देश्य हासिल गर्न खोजिएको त्योभन्दा व्यापक उद्देश्य त हामीले 95 कबाटै उद्देश्य हासिल गर्न खोजिरहेको छौँ भने अब 57 त प्रयोजनहीन भइसक्यो नि। जुन दिन 95 क आयो, अहिले त 95 क छ, पहिला त 95 क पनि थिएन, 59 क यस्तै 89 क यस्तै केही भयो जस्तो लाग्छ मलाई, अलि अगाडि थियो त्यो व्यवस्था। पछि 95 कमा लिएर आइयो। जुन दिन यो व्यवस्था नयाँ व्यवस्था लिएर आइयो नि, त्यही व्यवस्थादेखि दफा 57 क को उद्देश्य निष्प्रयोजित भइसक्यो। अब यसलाई राखिरहनु हुँदैन भन्छु,
भनेपछि दफा 57ले जुन प्रयोजन पुरा गर्न ल्याइएको हो त्यही प्रयोजनको लागि दफा 95 क पनि ल्याइयो, अझ बृहतमा ल्याइयो।
अझ बृहत रूपमा हो
यसको मतलब कि एउटै ट्रान्जेक्सनको लागि, एउटै कामको लागि दुईचोटि ट्याक्स तिर्नुपर्ने अवस्था त छैन?
छ नि, पक्कै भनेकै त्यही हो, आजको दिनमा भनेकै त्यही हो।
त्यस्तो त्यस्तो।
त्यति मात्रै पनि होइन, त्यति मात्रै पनि नभएर दफा 95 कले चाहिँ के भनिरहेछ भन्दा तपाईँको ओनरसिपको ट्रान्सफर हुने भयो भने खरिद बिक्री हुनसक्छ, अरू कुनै कारणले हस्तान्तरण हुनसक्छ, त्यस्तो अवस्था भयो भने चाहिँ कर लाग्ने कुरा गरेको छ। दफा 57ले त चेन्ज इन कन्ट्रोल अथवा चेन्ज इन ओनरसिप हुनको लागि त ट्रान्सफर हुन पर्दैन। सेयर धनी, रमाइलो कुरा त सेयर धनी अहिले भइरहेको सेयर धनीहरूमा नयाँ सेयर धनी थपियो भने पनि यदि विगत 3 वर्षको पिरियडलाई हेर्ने हो भने यदि त्यो चाहिँ 50% वा सोभन्दा बढी हुने रहेछ अथवा नयाँ पुराना नयाँ 50%को लिमिटभित्र बसे, पुराना चाहिँ 50 वा सोभन्दा बढी आए भने पनि के हुने भन्दा त्यतिखेर यो निकायलाई कर लाग्ने भयो। निकायको त आय त हुँदैन, त्यो त क्यापिटल हो, त्यो त सेयर लगानी भनेको त क्यापिटल हो नि त, क्यापिटल इन्भेस्टमेन्ट।
हुँदैन।
दफा 57लाई आजकै रूपमा प्रयोग गरिरहँदाखेरि यसले के देख्छ भन्दा करमा, आयकरमा आयमा कर लाग्ने होइन मात्रै होइन, तपाईँको लगानीमा कर लाग्छ भन्ने हुन्छ। लगानीमा कर लगाउने त हाम्रो उद्देश्य पनि होइन, आयकर इक्विटीमा, एक्ज्याक्टली इक्विटीमा कर लाग्ने हो त।
इक्विटीमा कर लाग्ने, आयकर भनेको त कमाएपछि तिर्ने हो।
यो त कमाइरहनु पर्दैन कि, यो कमाइरहनु पर्दैन। यो तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँले उद्योग चलाउन सक्नु भएन, हुनसक्छ नि त, तपाईँले उद्योग चलाउनु, तपाईँले कम्पनी चलाउन सक्नु भएन, तपाईँले नयाँ पार्टनर खोजेर लिएर आउनुभयो भने नयाँ पार्टनर खोजेर लिएर आएको बेलामा यदि 50% वा सोभन्दा बढी तपाईँले नयाँ पार्टनर लिएर आउनुभयो भने कर तिर्नुपर्ने अवस्था बन्न सक्छ। त्यसरी कर तिर्ने अवस्था बनियो भनेदेखि त तपाईँले नयाँ लगानीको लागि उद्यम गरे बापत, कोसिस गरे बापत, आफूलाई त्यो सिक इन्डस्ट्रीबाट अथवा अप्ठ्यारोबाट बाहिर निक्लिए बापत कर तिरे जस्तो भयो नि त, भएन? यो त उद्देश्य नै होइन नि।
तर अब अहिलेको आर्थिक ऐनले त केही व्यवस्था गरेको छ नि, जस्तो केही यो अहिलेसम्मको कर तिर्यो भनेदेखि शुल्क ब्याजमा के शुल्कमा जरिमानामा छुट दिने भनेर केही अलिकति कुरा व्यवस्था गरेको छ क्या होइन अहिलेको आर्थिक ऐनले?
तपाईँले त्यो दफा 30 को आर्थिक ऐनको दफा 30 को कुरा गर्नुभयो होला।
हो हो हो।
मलाई त के रमाइलो लाग्छ भने यसले झन् दफा 57लाई डिस्टोर्ट गर्यो भन्छु म। अघि यो यसमा यति क्वालिफायरहरू राखेको छ कि यसको हेर्ने बित्तिकै यो सबैलाई आकर्षित हुँदैन। यो सीमित ह्यान्डफुल कसै कसैलाई हेरेर लिएर आइएको हो वा हेरेर नलिएर आइएको हो भने पनि कसैलाई मात्रै सुविधा सहुलियत हुने गरी आएको छ, टार्गेटेड छ जस्तो देखिन्छ, यो चिज टार्गेटेड छ जस्तो देखिन्छ।
टार्गेटेड।
तर यसले यो जसरी आएको छ त्यहाँ यसले के भनेको छ भने त्यहाँ तपाईँको दुई तहको एउटा होल्डिङ कम्पनी एउटा सब्सिडियरी कम्पनी हुनुपर्छ भन्ने व्यवस्था गरेको छ त्यहाँनिर। अघि एउटा मान्यता बोकेको छ अहिलेको यो दफा 30 को आर्थिक ऐनको दफा 30ले। होल्डिङ कम्पनीमै चेन्ज इन कन्ट्रोल भयो भने त्यसको कारणले गर्दा र यसलाई पनि कर निर्धारण भइसकेको छ भने र यसको सब्सिडियरी छ, सब्सिडियरीमा पनि यही कारणले स्वामित्व परिवर्तन भयो भने र यसलाई पनि कर निर्धारण भयो भने यसलाई भएको, खलाई भएको है, कलाई होइन, कलाई चाहिँ तपाईँ सबै तिर्नुपर्छ जे जे कर निर्धारण भएको छ। खको हकमा चाहिँ दफा 57 अन्तर्गत भएको कर निर्धारणमा तपाईँले कर चाहिँ तिर्नुहोस्, म ब्याज र शुल्क मिना गर्छु भनेको मतलब त तपाईँले यो दफा 57लाई अब बिस्तारै यसलाई चाहिँ कानुन व्यवस्था भए पनि अब म यसलाई प्रयोग गर्दिनँ भन्दा पनि म अझ एक्टिभ रूपमा प्रयोग गर्छु भन्ने पो मेसेज गयो त।
मेसेज गयो, मेसेज गयो,
यो एउटा चिज भयो। दोस्रो के गयो भने दफा 57ले के भन्दैन भने नि यो हरेक स्टेजेसहरूमा दफा 57 आकर्षित हुन्छ भनेर भन्दैन कि, त्यो देखिँदैन। त्यसो गर्ने हो भने त हाम्रो त मान्यौँ न अब कम्पनीहरूको 4-5वटा लेयर रहेछ अरे, एउटा लेयरमा पहिलो लेयरमा चेन्ज इन कन्ट्रोल हुने बित्तिकै त सबै लेयरमा कर तिर्नुपर्ने भयो भने त यसको क्यापिटलमा त बढी कर तिर्नुपर्ने हुन्छ नि, त्यो करै तिर्नु बन्द गर्नुपर्ने हुन्छ नि।
देखिँदैन। हो हो।
त्यसो यो उद्देश्य नै त्यो होइन। यसले त त्यो अझ त्यतापट्टि गएको छ जुन डिस्टोर्ट गर्यो भन्छु म। यसको
भनेपछि दफा 57 अहिले खारेज गर्नु पर्थ्यो, यसमा व्यापक सुधार गर्नु पर्थ्यो, लगानी प्रवर्धनको लागि गरेन भनेपछि यसको परिणाम के हुन्छ अब लगानी प्रवर्धनमा, यसको कन्सिक्वेन्स के देख्नुहुन्छ तपाईँ अब के हुन्छ?
कन्सिक्वेन्स भइसकेको छ, हामीले बिहोर्दै आइरहेका छौँ, सरकारले ध्यान दिन सकेन वा आँट गरेन, यो दुईटा कुरामा योभन्दा तेस्रो कुरा नै हो भन्ने मलाई लाग्दैन। किनभने व्यक्तिगत कुराकानीको सन्दर्भमा हामी त पोलिसी डायलगहरूमा पनि कुरा गरिरहेको हुन्छौँ सरकारका विभिन्न निकायहरूसँग पनि। त्यसको भरोसा पनि दफा 57लाई कोही उच्च अधिकारीले सम्बन्धित निकायको अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय विभागको उच्च अधिकारी अथवा कर बुझेको, करको आधारभूत मान्यता बुझेको कर अधिकृत समेतले पनि दफा 57लाई जस्टिफाई गरेर डिफेन्ड गरेर यो यति कारणले यो दफा आवश्यक छ, यो दफा भएन भने यो कर छुट्छ है लाग्नबाट भनेर भनेको मलाई आजसम्म थाहा छैन।
भनेपछि किन राखेको थियो यसलाई?
आजसम्म मैले भनेकै त्यही। यसो भनेको मतलब सरकारसँग रियलाइजेसन नभएको होइन, दफा 57 आवश्यक छैन भन्ने कुरो रियलाइजेसन नभएको होइन, तर कहीँ सरकार यो यति दुई तिहाईको सरकार डराउनु पर्ने आवश्यकता थिएन। यो ठुलो मिडियाबाजी हुन्छ, सरकारले त दफा 57 नै हटायो, करको ठुलो स्रोत गुम्ने भयो, ठुला ठुला व्यापारीलाई करको दायित्वबाट उन्मुक्ति हुने भयो भनेर मिडियामा न्युज आउँछ, जसको कारणले हामीलाई डिफेन्ड गर्न गाह्रो हुन्छ भन्ने लघुभाषता मात्रै हो भन्ने बुझ्छु म। त्योभन्दा बाहेकको अरू केही होला भन्ने लाग्दैन। कोही कन्भिन्स छैन त म विश्वस्त छु।
भनेपछि अब यो अहिले बजेटबाट सुधार गर्नुपर्ने यो मौका त गुम्यो। भनेपछि अब यो दफा 57 र दफा 95 क दुईटै दफाले एउटै ट्रान्जेक्सनलाई दुईचोटि कर लिने अवस्था छ भनेदेखि अब यसको कार्यान्वयनको तहमा अथवा कुनै तहमा अथवा अदालतबाट यसलाई सुधार गर्ने के देख्नुहुन्छ गुन्जाइस?
अदालतले सुधार गर्ने त पर्याप्त सम्भावना सधैँ रहिरहन्छन्, थुप्रै मुद्दा अदालतमै विचाराधीन छन्, समय आउला अदालतले सुधार गर्ला, यति आशा गरौँ।
हो,
अदालतले पनि अलिकति वाइड एप्रोच राख्नै पर्छ। मैले अदालतलाई ड्यु रेस्पेक्ट, मैले के चाहिँ म यो टेलिभिजन मार्फत भन्छु भने, निवेदन गर्न चाहन्छु भने अदालत समेतलाई होइन निवेदन गर्न चाहन्छु भने करको मामलामा अलिकति ओपनली हेरिदिन जरुरी छ है, न्याय अन्याय छुट्याउन चाहिँ अदालतले पनि जरुरी छ है भन्ने नै मान्छु।
हजुर।
कर प्रशासनले ठिकै गरेको होला, करदाताले गलतै गरेको होला भन्ने दृष्टिकोण राखेर हामीले फाइल ओपन गऱ्यौँ भने चाहिँ न्याय हुन्छ भन्ने लाग्दैन मलाई। यसले न्याय मर्छ। मलाई के विश्वास छ भने अदालत त्यसो गर्दैन। आउँदो दिनहरू अदालत परिष्कृत पनि हुँदैछ, अलि बिस्तारै अदालत प्राविधिक कुराहरूमा पनि अदालतले करकै विषयमा पनि अदालतले बुझ्दै गएको देख्छु म। मलाई त आशा छ, मलाई विश्वास छ अदालतले यो लाइनमा जान्छ,
भनेपछि जो अदालतमा जान्छ उसले चाहिँ न्याय खोज्न गएको हो भन्ने हिसाबले चाहिँ जानु पर्यो।
शङ्कै छैन, शङ्कै छैन। अदालतमा न्याय खोज्न आएको हो भने आउँछ, आएको छ, अदालतको बेन्च सामु उभिएको छ, चाहे पक्ष उभिएको होस्, पक्षलाई प्रतिनिधित्व गर्ने कानुन व्यवस्था उभिएको होस् भने यसलाई अन्याय नै परेको कारणले गर्दा आएको होला भन्ने मान्यता दिमागमा राखेर सुरु गर्नु पर्यो, हियरिङ सुरु गर्नु पर्यो, सुनवाई सुरु गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ न्याय नपर्नु पर्ने कारणै छैन भन्ने लाग्छ मलाई।
यदि अदालत त्यो मोडमा गयो भनेदेखि यो दफा 57 दफा 95 कमा पनि सुधार हुन सक्ला अदालतमा
सुधार हुन सक्छ, तर अदालतले मात्रै चाहिँ दफा 57लाई सुधार गर्न सक्दैन। अदालतले मात्रै चाहिँ किन गर्न सक्दैन भने कानुनको भइरहेको ब्ल्याक एन्ड व्हाइट लेटरलाई त अदालतले होइन भनेर कसरी भन्न सक्छ र?
सक्ला मात्रै चाहिँ सक्दैन
कि त संविधानसँग बाजिएको छ भन्ने विवाद हुनु पर्यो, अनि अदालतले संवैधानिक इजलासमा गएर त्यसलाई दफा 57लाई खारेज गर्नु पर्यो।
हो।
म त दफा 57को खारेजी वा यसको मेजर सर्जरी आवश्यक छ भनेर आएको छु, जुन अदालतले मेजर सर्जरी पनि गर्न सक्दैन, त्यो स्कोपभित्रै पर्दैन अदालतको। त्यहाँ त न्याय दिने कुरा सम्मान गर्न सक्ला होइन, तर त्यो न्याय भनेको एउटा पक्षलाई न्याय हुने कुरा त छँदैछ, यसले एउटा जुरिस्प्रुडेन्स पनि इस्टाब्लिस हुन्छ। यसले गर्दाखेरि भोलिका दिनमा अरू सरकारलाई पनि दफा 57लाई चलाउन, दफा 57लाई समय सापेक्ष सुधार गर्नलाई मद्दत त गर्ला, पर्सुएड गर्ला होइन, तर अदालतबाट मात्रै चाहिँ सल्युसन हुँदैन। दफा 57 खारेज गर्ने भनेको विधायिकाले नै हो। यो आर्थिक ऐन यो मौका थियो, यो मौका सरकारले गुमायो, मौका गुमायो।
मौका गुमायो।
95 क को पनि यहाँले सन्दर्भ उल्लेख गर्नुभयो। 95 क लाई चाहिँ यो खारेजी गरिरहनु पर्ने दफा हो भन्ने मलाई लाग्दैन, यो चाहिँ आवश्यक छ। तर 95 क को प्रयोगको सीमितता के हो, हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ यही बजेटले पनि क्ल्यारिफाई गर्न सक्थ्यो, आर्थिक ऐन मार्फत क्ल्यारिफाई गर्न सक्थ्यो, आयकर ऐनमा संशोधन गरेर क्ल्यारिफाई गर्न सक्थ्यो, तर त्यसो गरेन।
सक्थ्यो, सक्थ्यो।
अझै पनि मौका के छ भन्दा आन्तरिक राजस्व विभागले निर्देशिकाहरू तयार गरिरहेको हुन्छ, संशोधन गरिरहेको हुन्छ। दफा 95 को कस्तो कस्तो बेलामा आकर्षित भएर कस्तो कस्तो किसिमको करगत दायित्वहरू सिर्जना हुन सक्छन् भनेर चाहिँ उदाहरणसहित अलि लामै व्याख्या जरुरी छ 95 कमा जस्तो लाग्छ। होइन भने मैले देखेको एउटा चाहिँ मल्टिनेसनलहरूलाई करको मुद्दामा अथवा कन्सल्टिङको मुद्दाहरूमा रिप्रेजेन्ट गरिरहेको कानुन व्यवसाय यति लामो अवधिमा एउटै यो जुन अनुभव छ, यसले के भन्छ भन्दा पछिल्लो पिरियडमा नेपालमा विदेशी लगानी नआउनुमा, भइरहेका विदेशी लगानीकर्ता त्रसित हुनुमा दफा 57 र 95 क हो। अझै एउटा यहाँलाई उदाहरण, एउटा मेरो आफ्नो भनाइ होइन, मेरो आफ्नो मलाई लागेको विचार के हो भने दफा 95 क र 57मा जसरी कर निर्धारण भइरहेका छन्, अदालतमा मुद्दाहरू परिरहेका छन्, यदि कर कार्यालयले लिएको एप्रोचलाई सही ठानिदिने हो र यिनीहरूलाई कर तिर्न लगाउने हो भने यी कर निर्धारण भएका majority of multinational, big shot multinational है, किनभने उनीहरूको होल्डिङ कम्पनी आएर लगानी गर्ने भनेको त व्यक्ति आउने होइन नि, होइन, अथवा त्यहाँनिर फ्रिक्वेन्ट रूपमा मर्जर एन्ड एक्विजिसन भइरहने संस्था भनेको त बिग सर्ट मल्टिनेसनल हो नि त।
कम्पनी आउने हो।
ती बिग सर्ट मल्टिनेसनलहरू ब्याङ्क्रप्ट भयो भने तपाईँले अचम्म मान्नु पर्दैन, यति कुरा याद गर्नु होला।
भनेपछि नेपालको अहिलेको कर कानुनको कारणले र त्यसको कार्यान्वयनको तौर तरिकाको कारणले नेपालमा भइरहेका मल्टिनेसनल कम्पनीहरू ब्याङ्क्रप्ट हुने सम्भावना छ।
प्रबल सम्भावना छ, प्रबल सम्भावना छ।
अनि त्यो भयो भनेदेखि अब नेपालले चाहिँ यत्रो लगानी प्रवर्धन गर्न गरेको प्रयासको के अर्थ हुन्छ?
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बन्द हुन्छ सबै। यो लगानी प्रवर्धन गर्नको लागि गरेका प्रयासहरू जुन आर्थिक ऐनहरू नेपाल अहिले जस्तो अध्यादेश अन्तर्गत पनि धेरै परिवर्तनहरू लिएर आइरहेछ, भयानक डरलाग्दो कुरा छ जुन सरकारले सोचेको छैन या बुझ पचाइरहेछ।
यो त बडो डरलाग्दो कुरा भन्नुभयो त मैले त। भनेपछि अरू निकायहरू जस्तो संवैधानिक निकायहरू जस्तो महालेखा परीक्षकले पनि यो करको बारेमा बारम्बार बोलिरहेको हुन्छ, यस सम्बन्धमा के भन्नुहुन्छ?
बडा राम्रो कुरा गर्नुभयो। महालेखा त अहिले अर्को ठुलो हौवा भएको छ। महालेखाले यति तपाईँले बेरुजु निकालेको देख्नुहुन्छ, बेरुजुहरूमा ठुलो बेरुजु त हामी करकै बेरुजु, महालेखाले संवैधानिक निकायले कर अधिकृतको काम गरिरहेछ। उसले त पहिला कुरो त आफ्नो संवैधानिक भूमिकालाई बिर्सिएको छ भन्छु म, किनभने ऊ कर अधिकृत होइन।
होइन,
ऊ के हो भने ऊ त्यो कर अधिकृतहरूको अथवा त्यो संस्था अर्थ मन्त्रालय नेपाल सरकार सम्पूर्णको सम्बन्धित निकायहरूको नै अडिट गर्ने निकाय हो।
हो
उसले अडिटमा आफ्नो ओपिनियन एक्सप्रेस गर्छ, मलाई यो लागेको छ भन्छ, उसलाई निर्देशन दिने अधिकार हुँदैन, किनभने ऊ निर्देशन गर्ने निकाय होइन।
हो,
अडिटरले कहीँ पनि निर्देशन गर्दैन दुनियाँमा, अघि अडिटरले भनेको उसको आफ्नो ओपिनियन दिन्छ, त्यो ओपिनियन छलफल हुन्छ, त्यसले पोलिसी रिफर्ममा मद्दत गर्छ अथवा त्यसले कार्यान्वयनमा पनि मद्दत गर्छ।
मद्दत पुग्छ।
बेरुजु यस्तो भएको मैले देखेको छु भन्यो भने उठाउनलाई त अब उसले ओपिनियन दिइसकेपछि उठाउनु पऱ्यो नि त, उठाउँछ।
हो,
तर यहाँ कर निर्धारण नै गरिरहेछ उसले, पहिलो कुरो त त्यहाँ प्रब्लम आइरहेछ। दोस्रो के भइरहेछ भने उसले कर निर्धारण गरिसके पछाडि ऊ त पहिलो कुरो त कर अधिकृतले नै नगरेको कर निर्धारण तिमीले गरेको भएन, यसो गर्नु पर्थ्यो, अथवा तिमीले गरेनछौ यसो गर भनेर भन्नलाई त्यति टेक्निकल कम्पिटेन्स त्यो निकायसँग छ कि छैन, त्यो आफैमा प्रश्न छ एउटा। अर्थ मन्त्रालयभन्दा कम्पिटेन्ट निकाय त करको विषयमा महालेखा परीक्षक होइन नि त, हुनै सक्दैन।
होइन, होइन,
हामीले त्यसरी मान्ने कुनै व्यक्ति होलान्, एक दुईजना व्यक्ति होलान्, राम्रै होलान्, त निकाय होइन नि, हामीले त्यसरी बुझ्नु पर्यो।
हो, तर निकाय होइन।
महालेखाले अहिले जसरी कर उठाऊ भनिरहेछ, अनि त्यो कर उठाऊ भनेकोमा पनि सैद्धान्तिक आधारहरूमा, सैद्धान्तिक कुराहरूमा जहाँनिर व्याख्याको प्रश्न छ नि, व्याख्याको प्रश्नमा त उसले व्याख्या गर्ने निकाय नै होइन नि हो। अनि उसले व्याख्या गर्ने, उसले व्याख्या कानुनको व्याख्या गरेर एकदम ब्ल्याक एन्ड व्हाइट रूपमा 2 + 2 4 हुनुपर्नेमा 2 + 2 3 रहेछ, 2 + 2 5 रहेछ भने उसले होइन कुरो त यसो रहेछ है भनेर अर्थ मन्त्रालयलाई भन्ने, अनि अर्थ मन्त्रालयले ओहो मिस्टेक भएछ भनेर कानुनको परिधिभित्र है रहेर, हदम्यादभित्र रहेर, 4 वर्ष हदम्याद पनि छ नि, त्यो भित्रको परिधिभित्र रहेर कर उठाउनलाई म आफ्नो फेरि जुरिस्डिक्सन प्रयोग गर्ने त एउटा कुरा होला।
गर्नु
तर अहिले त के भइरहेछ भन्दा उसले त निर्देशन दिने मात्रै होइन, उसले दिएको निर्देशन खम्बिर हुने स्थिति बन्न थालेको छ।
निर्देशनै दिन्छ उसले,
उसले दिएको निर्देशन खम्बिर हुने, उसले दिएको चाहिँ अब म त के भन्ने गरेको छु अहिले भने संसदले बनाएको कानुन चाहिँ बरु अदालतले कहाँ कसो हो रहेछ, त्यो तिमी संविधानको विरुद्धमा भयो भनेर चाहिँ हेर्छ, पुनरावलोकन गर्छ, बदर गर्छ।
हेर्छ,
महालेखा त अहिले संसदभन्दा ठुलो निकाय अहिले।
माधव गरेको ठिकै होला भन्छ।
महालेखाले गरेको त त्यो एप्रोचमा गइरहेको छौँ हामी।
भनेपछि अन्त्यमा नेपालमा को कर कानुन र त्यसको प्रयोगको कारणले नै अब जाँदैछन्, जान सक्ने अवस्थामा छन्, टाट पल्टिँदैछन् भन्ने बडो खतरनाक कुरो पनि तपाईँले भन्नुभयो। अब आशा गरौँ अब यसमा चाहिँ नि सुधार हुनेछ, होइन? धन्यवाद। नमस्ते। दर्शकहरू, आज हामीले यो बजेट आइसकेपछि कर कानुनमा के कस्तो सुधार भयो अथवा भएन भन्ने विषयमा व्यापक छलफल गऱ्यौँ र हामीले धेरै महत्त्वपूर्ण कुराहरू आज भनेका छौँ। मलाई लाग्छ यी महत्त्वपूर्ण कुराहरू सम्बन्धित निकायहरूका अनि पुग्नेछ र उहाँहरूले चाहिँ नि यसलाई राम्रोसँग ध्यान दिनुहुनेछ, मद्दत गर्नुहुनेछ र देशमा लगानी प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यही उद्देश्यका लागि हामी लागिरहेका छौँ र सरकारले गर्नु त धेरै कुरा खोजेको छ, बजेट पनि राम्रै ल्याएको छ, सबैले स्वागत पनि गरेका छन्। त्यो हुँदाहुँदै पनि यसपालिको बजेटले कर कानुनमा एउटा आधारभूत र एउटा व्यापक सुधार गर्नुपर्ने जुन मौका थियो त्यो मौका चाहिँ गुमायो। अब त्यो मौका गुमाइसकेपछि अब फर्दर ड्यामेज हुन नदिनको लागि कार्यान्वयन तहबाट अरू धेरै तहहरूबाट पनि यसलाई चाहिँ रोक्नुपर्छ र चाहिँ यसलाई सुधार गर्नुपर्छ र नेपालमा लगानीको वातावरण बनाउनुपर्छ, रोजगारी सिर्जनालाई वृद्धि गर्दै जानुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य हो। यति भन्दै आजलाई यहीँ अन्त गर्छौँ। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.